हेलो, ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार। म चाहिँ प्रदीप निरौला जापानबाट है। जो जसले हेरिरहनु भएको छ, हेरिरहनु भएको छ, थाहा छँदैछ, नहेर्नेले पनि कृपया हेरेर साथ दिनुहोला मेरो भिडियो। म चाहिँ यो जापानका गतिविधिहरू, विद्यार्थीहरू चाहिँ नि आउँदाखेरि पाउने दुःखहरू पहिला बनाउँदै आएका है, अझै पनि अब के के हुन्छ दुःखहरू, के के गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ अब मुख्य कुरो भाषाहरू हुन्छ होइन, भाषाको कारणले कति दुःख पाइन्छ, के गरिन्छ भन्ने यी सम्पूर्ण कुराहरूको लाई चाहिँ समेटेर भिडियो बनाउने गर्छु जहिले पनि गर्थेँ भनौँ न। अब अहिले चाहिँ समग्र रूपमा अब चाहिँ नि त्यो ठ्याक्कै मेरो कन्टेन्ट चाहिँ यो हो, यो विषयमा गर्छु भनेर अब त्यस्तो विज्ञता ममा छैन, त्यही भएर मैले चाहिँ समग्र रूपमा भिडियोहरू बनाउने गर्दछु। आज चाहिँ म तपाईँहरूलाई जापान कोरिया जस्ता मुलुकहरू चाहिँ छोटो समयमा कसरी विकसित भए भन्ने कुराहरू चाहिँ यहाँ आइसकेपछि अलिकति मनन गर्न सकिन्छ, किनकि यत्तिको चाहिँ कामलाई काम हो भनेर गरिसके पछाडि नेपाल पनि विकास हुन कुनै पनि बेर लाग्दैन। त्यो चाहिँ यो जनयुद्धकालमा चाहिँ नि प्रचण्ड हाम्रो पुष्पकमल दाहालज्यूको एउटा भाषण, म त सानै थिएँ त्यतिखेर, पछिबाट युट्युबमा हेरेको थिएँ मैले है। उहाँले भन्नुभएको थियो अब यो 10 वर्षमा नेपाललाई एसियाकै एक नम्बर त बनाउँछौँ बनाउँछौँ, विश्वकै टप 10मा चाहिँ नि हामी बनाउने प्रयत्न गर्दछौँ भनेर एउटा भाषण, यो खोक्रो भाषण भन्छ नि, हो यो चाहिँ दिनुभएको थियो। तर यो 10 वर्षमा नेपाललाई सिङ्गापुर होइन, नेपालै जस्तो नेपालै बनाउने तर सिङ्गापुर जस्तो बनाउन मानौँ न होइन, जापान जस्तो बनाउन चाहिँ सकिन्छ। नेपालै बनाउने तर जापान जस्तो अथवा सिङ्गापुर कोरिया जुन अरू मुलुकहरू जस्तो बनाउन सकिन्छ। किनभने यो देश विकास हुनुमा सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यहाँको यो कानुन हो। हेर्नुहोस्, डिसिप्लिन हो। कानुन बनाएको छ सरकारले, कानुनमा प्रधानमन्त्रीदेखि त्यो लहरो प्रधानमन्त्रीदेखि होइन, अथवा यहाँ मुख्य सचिव भनौँ न, अब नेपालको एउटा कर्मचारी तन्त्रतिर जाउँ, मुख्य सचिवदेखि तल कार्यालय सहयोगीसम्मले मेरो काम मैले चुस्त दुरुस्त गर्नुपर्छ भनेर उसले चाहिँ नि एकदमै अठोट लिन्छ र त्यस अनुसारले काम गर्दछ। यो ठाउँमा प्रधानमन्त्रीले उसको काम आफ्नो ठाउँमा बसेर कार्यालय सहयोगीलाई रेस्पेक्ट दिँदै है, फेरि नेपालको जस्तो होइन, नेपालको जस्तो चाहिँ अब हाकिम भनेको चाहिँ अब महाराजा हो, कार्यालय सहयोगी भनेको चाहिँ सर हजुर त्यो होइन। यहाँ चाहिँ प्रधानमन्त्रीले प्रधानमन्त्रीको ठाउँमा बसेर उसले चाहिँ वडा सदस्य भनौँ एउटा होइन, वडा सदस्यलाई पनि सम्मान दिँदै भनौँ न, रेस्पेक्ट दिँदै उसले आफ्नो ठाउँमा बसेर आफ्नो काम गर्छ। वडा सदस्यले पनि प्रधानमन्त्रीसम्मलाई सबैलाई रेस्पेक्ट दिँदै आफ्नो काम आफ्नो सम्झेर गर्छ। र अर्को कुरो, एउटा रेस्टुरेन्टमा अथवा एउटा होटलमा, एउटा चाहिँ नि यो कम्पनी स्टोरमा, एउटा कम्पनीमा जुनसुकै ठाउँमा काम गर्ने कर्मचारीले साउको काम हो म ठग्छु भनेर यहाँ भन्दैन। किन भन्दैन भनेदेखि यहाँको जनताहरूलाई थाहा छ कि काम भनेको काम हो है। नेपालमा के हुन्छ, एउटा अफिसमा छिरिसके पछाडि कसरी ठग्न सकिन्छ त है। नेपाल पनि प्राइभेट सेक्टर धेरै राम्रो छ, जस्तै यो ब्याङ्किङ सेक्टरहरू हेर्नु, ब्याङ्किङ सेक्टरहरूको कर्मचारीलाई के हुन्छ भन्दाखेरि, जस्तै उदाहरण एउटा मैले सानो उदाहरण दिएँ तपाईँहरूलाई, लोकसेवामा इक्जाम दिनुभन्दा अगाडि लोकसेवा प्रिपेयर म गर्दैछु भन्ने मलाई थाहा छ, म गर्दैछु होइन, उदाहरणको लागि गर्दैछु भने चाहिँ मेरो मानसिकतामा के हुन्छ भन्दाखेरि चाहिँ नि त्यहाँ गइसके पछाडि चाहिँ आनन्दको जागिर हुन्छ, जागिर कसैले खाइदिँदैन, कसैको बाउको जागिर हुँदैन होइन, ठग्न पाइन्छ, पढ्न पाइन्छ है, यस्तै कुराहरू क्या अब। अनि चाहिँ यो के भन्छ, भ्रष्टाचार गर्न पाइन्छ। त्यही भएर नेपालमा नि सिस्टम कानुन नभएको होइन, नेपालसँग जोड्न मन लागिहाल्छ है यहाँका कुरा गर्दाखेरि, किनभने आफ्नो देशमा यस्तो छैन उस्तो छैन भन्ने पिर जसलाई नै हुन्छ होइन, तपाईँलाई नै हुन्छ, मलाई नै हुन्छ, स्वाभाविक पनि हो, आफ्नो देशको पिर जसलाई नै हुनुपर्छ। नेपालमा चाहिँ सिस्टम कानुन बनेको छ तर पालना भएको छैन। त्यो पालना भनेको चाहिँ जनताले गर्ने होइन क्या, सुरुमा चाहिँ नेताले गर्ने हो, अथवादेखि चाहिँ नि ठाउँमा भएको मान्छे को छ, नेताले मात्रै नभनौँ, अब कर्मचारीको मेन अब मुख्य सचिव एउटा होइन, त्यताबाट जाँदाखेरि प्रधानमन्त्री, राष्ट्रपति होइन, प्रधान न्यायाधीश होइन, यस्ता यस्ता मुख्य मुख्य व्यक्ति जो जो हुन्छन् नि, यिनीहरूबाट सुरु हुने हो क्या नियम कानुनको प्रयोग गर्नलाई, लागू गर्नलाई। उनीहरूलाई लागू गरेर अनि त्यस पछाडि चाहिँ चेन बाई चेन माथिबाट। अब यहाँ नेपालमा चाहिँ कस्तो छ भन्दा तलबाट चाहिँ नि होइन, कार्यालय सहयोगीले, अनि त्यस पछाडि पुलिसको सिपाहीले, अनि यता चाहिँ नि के भन्छ यो स्वास्थ्य कर्मीहरूका चाहिँ नि यो एचएससिएमए यो चाहिँ होइन, एएनएम नर्सहरूले यतापट्टिको लाइनमा, अनि त्यसरी निजामती कर्मचारी खरदारहरूले है, यस्ताहरूले खरदार सुब्बाहरूले, यिनीहरूले चाहिँ अब नियम कानुन चाहिँ मान्नुपर्ने। अनि त्यस पछाडि अब यता शिक्षकहरूले पनि भनौँ है, शिक्षकहरूले यिनीहरूले चाहिँ मान्नुपर्ने। अनि उहाँ चाहिँ शिक्षा मन्त्रीले मान्नु नहुने, स्वास्थ्य मन्त्रीले मान्नु नपर्ने होइन, अनि त्यसरी प्रधानमन्त्रीले मान्नु नपर्ने, प्रधान न्यायाधीशले मान्नु नपर्ने, प्रधान सेनापतिले मान्नु नपर्ने होइन, आइजिपी यता सबैले चाहिँ अब मान्नु नपर्ने, यस्तो खालको चाहिँ नेपालको यो त्यस्तो खालको अब राणा शासन जस्तो चाहिँ भइरहेछ होइन। त्यही भएर पनि अनि विकल्प अब नेताहरूका कुराहरू अब यस्ता नजोडौँ यहाँ जोड्न त होइन, त्यही भएर विकल्प खोज्नुपर्छ भन्दा चाहिँ होइन हाम्रो बालन दाई जस्तो मान्छेहरूको सपोर्ट हुनुको कारण त्यो पनि हो। त्यही भएर देश विकास हुनुमा चाहिँ हामीले होइन नेतालाई मात्रै दोष दिने भन्दा पनि जनता पनि आफ्नो डिसिप्लिनमा बसेर आफ्नो कामलाई काम सम्झेर गयो भनेदेखि विकास हुन कुनै पनि बेर लाग्दैन भन्दै अब यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है त। यस्तै यस्तै अब होइन, यसमा त जानकारी त केही छैन, तर मेरा मनका कुराहरू अथवा कुनै कुनै भिडियोहरू जानकारीमूलक पनि हुन्छन्। यस्तै यस्तै हेर्न सुन्नका लागि चाहिँ यो घरको खोजी युट्युबमा पनि छ, फेसबुकमा पनि छ, टिकटकमा पनि छ है। सबैतिर एउटा फलो सब्सक्राइब गरिदिनु होला भन्दै यस भिडियोबाट बिदा चाहन्छु। हस्त सबैको जय होस्। हेलो हेलो, ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार। म प्रदीप निरौला जापानको क्योतोबाट है। आज चाहिँ म तपाईँहरूलाई जापान कोरिया जस्ता मुलुकहरू किन छिटो विकास भए र नेपाल चाहिँ किन विकास भएन भन्ने सानो एउटा उदाहरण चाहिँ यहाँ प्रस्तुत गर्न गइरहेको छु। सबैजनाले हेरेर साथ दिनु होला है त।